ल ल 2 घन्टा 3 घन्टा पछिको यात्रापछि दिदीसँग भेट। पठाउले अलिक माथि पुऱ्याएपछि चाहिँ म यहाँ अहिले ल welcome छ है दिदीलाई नेपालमा, दह्रोसँग welcome, welcome to my vlog, welcome to Nepal. Gate. अब चाहिँ म भित्र छिर्दैछु ल साथी हो, एयरपोर्ट छिर्दैछु। विदेशको रोडभन्दा कम्ती निकालिदिनु होला म।
त्यसमा त।
हेलो हेलो गाइस, दर्शन नमस्ते, welcome to back फेरि पनि मेरो न्यू भिडियोमा, न्यू डे न्यू भ्लगको साथमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दैछु मेरो अर्को च्याप्टरमा है, एपिसोडमा। र सन्चै हुनुहुन्छ होला आयो तपाईँहरू, मलाई लाग्छ जहाँसम्म सबै स्वस्थ व्यस्त मस्त रहनुहुन्छ होला। र आजको भिडियो चाहिँ के छ भनेर गाइस तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ म जाँदैछु एयरपोर्ट, जहाँ दिदी आउँदै हुनुहुन्छ। 4.5 वर्षको ग्यापपछि हामी भेट्नेछौँ आज दिदीसँग है। आज अब 2:30 बजीतिर होला दिदीको चाहिँ आइपुग्ने टाइम। अनि अब म चाहिँ यहाँबाट निस्किँदैछु दिदीलाई ल्याउन, अनि परबाट काका आउँदै हुनुहुन्छ, हामी दुईजना भएर चाहिँ एयरपोर्ट जानेछौँ। अन्तिमसम्म हेरेर माया गरिदिनु होला होइन। अनि के कस्तो लाग्छ राय सल्लाह सुझाव दिँदै गर्नु होला, र यदि मनपर्छ भने लाइक सब्सक्राइब कमेन्ट सेयर ठोक्दै गर्नु होला। अब मैले चाहिँ यहाँ पठाउ बोलाइरहेको छु, अब म चाहिँ पठाउ बुक गरेर डाइरेक्ट माथि जान्छु एयरपोर्ट। अनि त्यहीँ काकामा हुनुहुन्छ, अनि हाम्रो भेट त्यहीँ नै हुनेछ। ल गाइस हामी त्यहीँ भेटौँ है त। एयरपोर्ट पुगेपछि या म परतिर तपाईँहरूले देख्नु यहाँ माथि चोकमा तलबाट चाहिँ निस्केँ, अनि यहाँ दाइ आउनुभएछ, अनि हामी जाँदैछौँ गाइस ल्याम्मा लाएर चढेर। अब म चाहिँ पर झर्छु, काका चाहिँ पछाडि आउँदै हुनुहुन्छ। ल गाइस यस्तो विधि जाम भइरहेको थियो, अहिले सबै खोलिदिएर भाडा बेग्ला जस्तो भइरहेको छ नि गाइस। अगाडिको लाइनहरू बल्ल हाम्रो पालो आयो गाइस गेट। अब चाहिँ म भित्र छिर्दैछु ल साथी हो, एयरपोर्ट छिर्दैछु। काका चाहिँ ढिलो भयो अनि बिस्तारो आउनुहुन्छ, म चाहिँ छिरेँ। ल गाइस म चाहिँ अलिक माथि पुगेको छु होइन, पठाउले अलिक माथि पुऱ्याएपछि चाहिँ म यहाँ अहिले आइपुगेको छु। इस मैले यहाँ आइपुगेँ होइन। अब यहाँबाट चाहिँ टक्क एकछिन बसेर अब दिदी आइपुगेको छ कि आइपुगेको छैन हेरौँ होइन। आइपुगेको छ भने ठिकै छ, आइपुगेको छैन भने पर्खिनु पर्ने हुन्छ, गाह्रो छ गाइस। ल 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 हे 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 एयरपोर्टै एयरपोर्ट कहिले हिँड्नु पाइन्छ र, हिँडेर आउनु पऱ्यो यस्तोमा होइन। हैट्टेरीको लु गाह्रो छ गाइस, यहाँ त आइपुग्यो तर मान्छे कहाँ छ कहाँ छ भन्ने अलिकति तालखेलमा छु। आउँदै हुनुहुन्छ काका, म नि यहाँ पर्खिँदैछु। दिदी चाहिँ आइपुग्नु भएको छैन क्या है, अब हेरौँ एकछिन कुन बेला आइपुग्नुहुन्छ कि। ल ल 2 घन्टा 3 घन्टा पछिको यात्रापछि दिदीसँग भेट भयो यहाँ। अनि हामी चाहिँ काकासँग डरै बस्यो यहाँ, तर यहाँ दिदीको चाहिँ थोरै बिगार भएछ यार, के भएको यस्तो नि हुन्छ
ए कहाँ पुग्नु पर पुग्नुभयो कि त्यो
ला यार।
डह्रो फुटेछ नि त अनि लगेज त।
के अरे त्यो पर के अरे त्यो पहिरो झरे यता खोला पुग्यो।
बाबालाई भयो। ल अब चाहिँ हामी यहाँबाट बाहिरतिर लाग्छौँ है। खोइ मोमो लान्छु म।
त्यही भएर
त्यही राख्दै
ल
तपाईँले
मोमो लान्छु ल, काका र म आउँछु।
गएको छुइनँ म त्यहाँ, म केही जान्छु।
लु बल्ल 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 हामी चाहिँ यो ठाउँदेखि बाहिर निस्कियो। अनि अब चाहिँ यहाँ तल्लोसम्म गएर ट्याक्सी चढेर जानुपर्ने हुन्छ रुम चाहिँ होइन गाइज। बिजोग चलिरहेछ, के गर्नु गाह्रो छ।
त्यही पनि त्यहाँ अब सम्पर्क
ल welcome छ है दिदीलाई नेपालमा, डह्रोसँग welcome. Welcome to my vlog, welcome to Nepal. ए गयो गयो, अलिक ड्राइभर गर्नु जानु भएन रहेछ,
अलिक त्यहाँ दिइरहनुपर्छ ब्याङ्किङ कारोबार भाइ, सिसिनमा ल्याउनु
ड्राइभरको लागि भर्खरै ट्रेनिङ गर्दैछु क्या म यहाँ।
ल ल म एकछिन गर्छु है तपाईँलाई।
ड्राइभर अलिक गाह्रो छ।
होइन यो एलटिजीले पो त्यो
अनि घाम कस्तो चल्यो
कस
ए त्यहाँ त त्यस्तो त यो ऊ चाहिँ गर्नु रेटमा मजाले चारपट्टि गर्नुपर्ने थियो, दुई एकपट्टि गरेछ, यो चाहिँ एकपट्टि गरेर एकपट्टि गर्नुपर्छ।
अनि त कम्प्लेन गर्नु रे।
यो चाहिँ बाहिर खै हाम्रो साथी चाहिँ
यहाँ छ अगाडि बिहान अलिअलि
ए
आउन न,
खोइ ए भिडियो ल भाइ
भिडियो गर्दैछु।
त्यो भ्लग
ल ल ल ल
यो पनि यसो एयरपोर्टमा अब विदेश घुम्न आएको
हो, अब विदेश
यो एयरपोर्ट हेरेर डुलेरै
आएको हो होइन। अब हामी नि कुनै दिन यही ठाउँबाट फेरि आइएला यसरी लगेज बोकेर।
कति आइन्छ कति जान्छ नि अब
हजुर कोटेश्वरसम्म कसरी तल तल।
ट्याक्सी
ल है काकाजी, अब काका चाहिँ कोरियाबाट
भाडा पनि एउटा भए त टक्क फेरि
गेला
आउनु आयो काका, बसै बसै सुखद रह्यो होला उत्तर कोरियाबाट है।
कोरिया नि, कोरिया ए उत्तर कोरिया।
ओइ झोला नै यहाँभित्र अलिअलि भयो
ल ठिक छ। ल यहाँ चाहिँ सामान सटाइ पटाइ हुने काम भइरहेछ। अनि यतातिर हेर्नुहोस् त, अब चाहिँ हामी सिधै रुम जान्छौँ है, रुममा भेटौँला हामी है त। सिधै रुममा पुगेर हामी भेट्नेछौँ गाइस। ल अब चाहिँ हामीले ट्याक्सीमा सामान लाउँदैछौँ, तर यो फुटेको रहेछ क्या, हेर्नु न सुटकेस
ए हो
कहाँ छ भने ओहो फुटिया छ।
फुटेको छ अङ्कल।
यो त के
ल अब चाहिँ हामी यहाँबाट सिधै कोठा जाने काम गर्छौँ। कस्तो मजाको अङ्कल हुँदछ हौ गाँठ्यो झ्याप्प लाएर है।
ल नगाडी तल फोन
तर आज त काका त्यो प्लेन बस्दा कस्तो घुमे होइन, घुमेको घुमेको गरेर
यहाँ
अब चाहिँ हामी यहाँबाट लागेको है।
मलाई त डर नै लागिरहेको थियो, बाँकी हो कि नि भनेर।
अब कति प्लेन त अब
ल
म बस्नै सक्दैन नि त। अनि त्यो खोइ बाहिरको मान्छेहरू
ए
भुटान
हो लाग्यो हामी चाहिँ टक्क लाएर अब एयरपोर्टबाट हामी रुम। अनि अब यहाँबाट चाहिँ अङ्कलको गाडीमा हामी जाँदैछौँ। अनि अङ्कलले चाहिँ राम्रो ड्राइभिङ हान्नुहुन्छ अरे मैले सुने।
20 वर्ष जति भयो अरे ट्याक्सी कुदाउनु
अनि ला 12 वर्ष त
यहाँ ऊ दोकान
ए
120 पर्यो।
इन चाहिँ कताबाट हुने
उभै जानुपर्ने छ नि।
उधो अब
ए उता हो, फेरि उतै।
पल्लो
ए यता रहेछ नि त।
उता जाँदैन कि गाडी रोक्दैन यहाँ।
ठिक ठिक,
अनि यहाँ रोक्ने बित्तिकै त्यहाँ
यहाँ रोकेर ऊ जरिवाना जान्छ, खोइ के गरेको नि यो।
हो हो ठिक ठिक। ल म चाहिँ अगाडि नै छु, काका र दिदी चाहिँ पछाडि हुनुहुन्छ।
यो निस्किने बाटो हुने आउने बाटो जस्तो
कस्तो कस्तो घामको टकाएको।
यता गाडी रोकिँदैन नि पक्कै पनि।
यहाँ रेडी अवस्था।
अब हाइवे त छट्टै छुइ त हालेस्, कति पनि छैन नि, हाइवे छुइहाल्यो। यहाँबाट गइन्छ।
म साथी चाहिँ सूर्य विनायक ढाकी
होला गएको उनीहरूको त सबैजना
त्यो
यहाँ नपी मात्रै
खाप्तो लचता चाको, खाप्तो लचताको त म
हो र म थाहा भएको छु।
त्यही दादा।
म समथिङ 2 हप्ता पुरा पुरी भयो, 2 हप्ता पनि भएको छैन। आज बिहान पन्ध्र सिलगढीमा आएँ, डुबिरहेकोमा सुत्यौँ। अनि त्यहाँदेखि कोटेश्वरसम्म गाह्रो अलिक पढ्यो भने अन्त चाहिँ गाह्रो फेरि अलिक ठुल्ठुला जानु
विदेशको रोडभन्दा कम्ती निकालिदिनु होला म।
विदेशमा त।
दुबईमा आएर
यस्तो गाडीहरूको भिडभित्र हामी पनि जाँदैछौँ है।
त्यो त वेट कति दियो भनेर त्यहाँ टिकटमै लेखेको हुन्छ, अनि त्यो अनुसार।
ल लौरे म त आइहाल्छ पल्टान जिन्दगीमा सानो। यस्तो खतरा घामको टक पर्छ हौ। हामी चाहिँ कोटेश्वर लाग्यौँ।